केपी ओलीलाई पनि थाहा छ म अब सजिलै आउँदैन भन्ने कुरा। यो 7-10 दिनको भूमिगत अवस्थाबाट बाहिर निस्कन नसकेका नेताहरूको बोली तपाईँले सुन्नुभयो भने चाहिँ नि यो वैदेशिक शक्तिको घेराबन्दी हो, हामी पुनः उठ्नेछौँ, दल भनेको हामी नै हो, चुनाव जित्ने हामीले नै हो, हामी नै फेरि फर्केर आउँछौँ भनेर चाहिँ पुराना राजनीतिक दलहरू, यो आन्दोलनभन्दा अगाडिका सबै पुराना हुन्, सबै पुराना राजनीतिक दलहरूको चाहिँ अहिले यस्ता वक्तव्यहरू तपाईँले देखिराख्नु भएको छ। 46 सालको आन्दोलनकर्ता नेतृत्वकर्ता नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टीको रूपमा अनुमोदन गर्यो 48 सालको निर्वाचनमा। 62-63 सालको आन्दोलनको सबैभन्दा ठुलो स्टेक होल्डर विद्रोही नेकपा माओवादीलाई 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा नेपाली जनताले अनुमोदन गरे। अनि त्यो 62-63ले समेट्न नसकेको 64 सालमा अर्को मधेसमा विद्रोह भयो। मधेसको क्षेत्रीयताभित्र तपाईँले हेर्नुभयो भने मधेसको विद्रोहलाई पनि मधेसी जनताले अनुमोदन गरे। त्यहाँ दुईवटा पार्टीहरू मूलतः स्थापित रूपमा थिए, एउटा मधेसी जनअधिकार फोरम र तराई मधेस लोकतान्त्रिक पार्टी बलियो शक्तिको रूपमा स्थापित भयो। जेनजी विद्रोहलाई पनि नेपाली जनताले अनुमोदन गर्नेछ कम्तीमा एउटा निर्वाचन। त्यो ठुलो सङ्गठित भएर आयो भने त्यो लिगेसी बोकेकै दलले बहुमत ल्याउला नल्याउला तर ठुलो पार्टी हुने चाहिँ निश्चित छ। जुन दलले यो आन्दोलनको लिगेसी बोक्छ त्यो दल नेपालको सबभन्दा ठुलो पार्लियामेन्टमा सबभन्दा ठुलो दलको रूपमा स्थापित हुन्छ। पुराना दलहरूले पुराना दलहरूको आन्तरिक समस्यालाई म्यानेज गर्नको लागि केपी ओलीलाई पनि थाहा छ म अब सजिलै आउँदैन भन्ने कुरा, शेरबहादुर देउवालाई पनि थाहा छ म सजिलै आउँदैन भन्ने कुरा, प्रचण्डलाई पनि थाहा छ म सजिलै आउँदैन भन्ने कुरा, तर उनीहरूले आफ्नो पार्टीभित्र आन्तरिक समस्याहरू नआओस् भन्नको लागि उनीहरूले यो छलछामको कुरा गरिराखेका हो जस्तो मलाई लाग्छ। र तपाईँले हेर्नुभयो भने धेरैजसो राजकीय सत्तामा तर मारेका नेपाली कङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले सत्ताको वरिपरि बनेको पार्टी सङ्गठनहरू हो। यो सत्तामा आउँदैन भन्ने कुराले चाहिँ तत्काल यो सत्तामा फर्किने सम्भावना छैन भन्ने कुराले उनीहरूको पार्टीभित्र समस्या सर्जना हुन थाल्छ। छल्नको लागि र केही भए पनि आफ्नो पार्टीलाई चाहिँ युनाइट गरेर राख्नको लागि चाहिँ उनका कार्यकर्ताहरूमा भ्रम छर्नको लागि तिनका लिडरहरूले यस्तो कुरा गरे कि जस्तो लाग्छ मलाई।
नेपाल आजका स्तम्भकार हरिराम रिमालको पूरा भिडियो हेर्न नेपाल आजको युट्युब च्यानलमा जानुहोस्।